ल है साथीहरू, आज लोकल कुखुरा एकदम बनाउनु म टेस्टी गइरहेको छु। लोकल कुखुराको आज चाहिँ टक्कसँगले आउँछ है साथीहरू नै, एकदम प्योर लोकल हो। आज लोकलको यहाँ आइटम बन्छ, हेर्नुहोस् है। अब लोकलको लागि टक्कसँगले यहाँ प्याज काटिएको छ, फेरि यस्तो दामी। अब साथीहरू होइन, यहाँ लोकलको लागि चाहिँ यहाँ यसलाई चाहिँ हाम्रोतिर चाहिँ अब सोफ भन्छ होइन, हजुर तपाईँहरूकोतिर के के भन्छ थाहा भएन। यसले चाहिँ फेरि यो हड्डी एकदम हड्डीहरू यस्तो दुखेको जिउ दुखेको सही हुन्छ अरे, हाम्रोतिर त्यही भन्छ। त्यही भएर चाहिँ अब यसलाई चाहिँ चट्टै लगाएर लोकल कुखुरामा लगाएर खाने हो साथीहरूलाई है त। ल है साथीहरू, यहाँ रेडी भइपुग्नु लागेको छ यस्तो स्पेसल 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 लोकल है त साथीहरू। ल है त साथीहरू, यहाँ टक्कसँगले सोप हालेर फर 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 भइसक्यो कि यस्तो अहिले नै खाउँ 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 मन लागिसक्यो होइन। आमामामा, यसको टेस्ट कस्तो होला त भरे। ल साथीहरू, यसो गेस गर्नुहोस् त, तपाईँहरूलाई कस्तो हुनुहुन्छ, यसो ट्राई गर्नुपर्छ है साथीहरू। यसरी बनाएर खाने हो, हेर्नुहोस् है, हामीले चाहिँ यस्तो खाइन्छ, तपाईँहरूले कस्तो खानुहुन्छ है त साथीहरू। फेरि यहाँ यो साग पनि बनाउनेवाला छौँ हामी, साग पनि बनाउने हो चट्टसँगले। हेर्नुहोस् है, एकदम रायो साग हो, रायो साग। ल साथीहरू, रेडी भइसक्यो हाम्रो एकदम माल। सोप लगाएर एकदम पर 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 हेर्नु, खाउँ खाउँ मन लागेको छ कि छैन। ल यहाँ यस्तो भएको छ कि। ल है त साथीहरू, हामी त यसरी खान्छौँ, अब तपाईँहरू कसरी खानुहुन्छ होइन, आफ्नो आफ्नो तरिकाले खाने हो। हेर्नुहोस्, माल चाहिँ गजब भएको छ है। ल है साथीहरू, आयो है रायो साग। फेरि हाम्रो चाहिँ फेरि बानी छ कि चिकन मात्रै खाने होइन, माछा मात्रै खाँदाखेरि अर्को आइटम चाहिँ फेरि चाहिन्छ। अब साग फेरि अब खाने बानी छ क्या हाम्रो चाहिँ, हरियो पनि अलिक खानु पर्यो, आँखा देखिँदैन अरे। त्यही भएर चाहिँ अब अस्तिको रेसिपी चाहिँ अब माछा र साग खाएको थियो। अब योचोटि चाहिँ अब लोकल कुखुरा र योचोटि साग। अब यस्तो फेरि साग हरियो साग खाएपछि यस्तो दामी हुन्छ। ल है साथीहरू, साग एकदम राई साग, यसलाई चाहिँ राई साग भन्छ हाम्रोतिर, राई साग अरे। म फेरि मै आफै राई, साग पनि राई क्या, कस्तो मिलेको राई साग। आम्मामा, हो रायो साग हो अरे खासमा, तर मैले चाहिँ राई साग भनिदिन्छु क्या यसलाई चाहिँ। त्यही भएर चाहिँ अब हेर्नुहोस्, अब चिकन मात्रै भन्दा के खानु, मासु मात्रै के खानु भनेर चाहिँ यसलाई साग पनि बजाइदिएको मैले। हेर्नुहोस्, अब साग चाहिँ हरियो छ, एकदम कलकलाउँदो जवानी भने जस्तो साग पनि दामी छ। ल है साथीहरू, अब हुनु लागेको छ, अब खाने हो। ल है साथीहरू, ससेज फ्राई पनि गर्दैछु। साथीहरूलाई अलिक अझ आइटम कम भयो अरे भन्नुभयो हाम्रो मित्रहरूले, अनि ससेज पनि खाइदिउँ न त भन्ने कुरा भयो। अब छुट्टी हो, 4 दिन छुट्टी छ, ल खाइदिनु भन्ने कुरा भयो। त्यही भएर अब ससेज पनि मैले फ्राई गरेर ससेजलाई चाहिँ मैले यो बस 3 टुक्रा मात्रै गरेको। ल है साथीहरू, मैले यहाँ ससेज पनि फ्राई गर्दैछु। अब साथीहरूलाई अलिकति आइटम कम भयो अरे, अब त ससेज पनि खाइदिउँ न त भन्ने कुरा भयो। अनि ससेजलाई चाहिँ मैले त्यो बस 3टा टुक्रा गरेर केही नगर्ने, यत्तिकै फ्राई गरेर खाइदिने हो। चिकन ससेज हो साथीहरू, फ्राई भइरहेको छ, हेर्नुहोस् है। अब यो एकछिनमा निकाल्नुपर्छ है, पुरा उसिटी पनि रहेको छ। यस्तो छ है साथीहरू। ल आइटम त दह्रो छ, यो एकै दिनको आइटम हो कि साग, चिकन, अनि चिकन पनि फेरि ससेज पनि। अब ससेज पनि खाइदिने भयो हो। साथीहरूले भनिसकेपछि म फेरि नाइनास्ती भन्ने चलन छैन, खाइदिनु त भनेर चाहिँ खाइदिने हो। के को लागि कमाइन्छ त होइन, बाँचिन्जेल आफूले खाने हो, मरेपछि के लाने छ र भन्ने साथीहरूले भन्ने कुरा गर्नुभयो, त्यो पनि ठिकै हो। अब कमाइन्छ र पो खाइन्छ भन्ने कुरा सबैलाई भयो, ल न त खाइदिउँ न भन्ने कुरा भयो। त्यसैले चिकन ससेज पनि यहाँ फ्राई हुँदैछ, हेर्नुहोस् है त।